तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल। हामीसँग अहिले नेप्लिज ओमेन सोसाइटी अन्तर्गत हामीले सञ्चालन गरिरहेको वृद्धाश्रमका सञ्चालक समितिका सदस्य हुनुहुन्छ सुरेन्द्र थापा हुनुहुन्छ। उहाँले चाहिँ यो हामी अहिले खोकना स्थित खोकना कुष्ठरोग आरोग्य केन्द्रमा छौँ। यो संस्थालाई केही सहयोग गर्ने उहाँले वचन दिनुभएको छ। त्यही आधारमा उहाँले के चाहिँ गर्दै हुनुहुन्छ त्यो बारेमा हामी तपाईँलाई थोरै जानकारी दिनेछौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
जुन यो तपाईँ यो वृद्धाश्रममा आबद्ध भएर गरिरहनु भएको छ, जुन नेप्लिज वुमेन सोसाइटीमा रहेर काम गरिरहनु भएको छ, उता वृद्धाश्रममा समाजसेवा गरिरहनु छ, यसै गरी यो कुष्ठरोग आरोग्य केन्द्रलाई के गर्ने सोच राख्नु भएको छ?
धन्यवाद यहाँ हाम्रो पत्रकार मित्रज्यूलाई। आज चाहिँ हामीले यस नेप्लिज वुमेन सोसाइटी पनि यो संस्थासँग चाहिँ केही हदसम्म जोडिनुपर्छ भन्ने जमर्को राख्दै म हामीहरू यो यहाँको माननीयज्यूसँगै आएर हामीले यो आजको जुन कार्य जुन भएको सम्पन्न भएको छ त्यस कार्यमा पनि हामीले सँगसँगै साथ दिँदै र आगामी दिनहरूमा पनि यस नेप्लिज वुमन सोसाइटीको तर्फबाट जो चाहिँ यस संस्थाका चाहिँ संस्थापक दिदीहरू हुनुहुन्छ रिता पाण्डेजी, त्यसै गरी हाम्रो अर्को उहाँको नाम के उज्जवल पाण्डेजी हुनुहुन्छ।
उज्जवल,
उहाँहरूले जुन नेप्लिज वुमन सोसाइटीको लागि विदेशमा रहेर पनि यस संस्थालाई बिउताइराख्नको लागि उहाँहरूले जुन किसिमको चाहिँ वृद्धाश्रमको लागि सरसहयोग गर्दै आउनुभएको छ, त्यस्तै किसिमको सरसहयोग यो कुष्ठरोग निवारण संस्था यो जो दक्षिणकाली नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ, यहाँको स्थिति अवस्था देख्दाखेरि अति नै हामीलाई पनि पीडादायक लाग्यो र सरकारले जुन किसिमको यहाँ संरक्षण, जुन किसिमको चाहिँ सेवा सुविधा दिएको छ, यहाँ हेर्दाखेरि अति नै चाहिँ अवस्था नाजुक देखिएको छ र यसमा सरकारको पनि ध्यान जानुपर्छ भन्ने मनसाय राख्दै र हाम्रो नेप्लिज वुमन सोसाइटीले पनि विभिन्न संस्थाहरूसँग हामीले सरसहयोग मागेर जुन विभिन्न अरू अन्य सङ्घ संस्थाहरूलाई यहाँ जोडाएर हामीहरू यो नेप्लिज वुमन सोसाइटीको तर्फबाट हामी जे सक्छौँ हामी पनि उत्तिकै चाहिँ भरपुर रूपमा यस संस्थालाई सहयोग आगामी दिनहरूमा अझ सरसहयोग के कस्ता किसिमले हामी यहाँ टेवा दिन सक्छौँ त्यो काममा हाम्रो संस्था हरपल लागिरहनेछ, हाम्रो टिम लागिरहनेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।
जुन नेप्लिज वुमेन सोसाइटीले अहिले गोकर्णेश्वरमा वृद्धाश्रम सञ्चालन गरिरहेछ, यो सँगै अब खोकना स्थित यो कुष्ठरोग आरोग्य केन्द्रलाई पनि सहयोग गर्छ अबबाट।
निश्चय रूपमा हामीले हाम्रो यस संस्थाले नेप्लिज वुमन सोसाइटीले गरिरहेको यो सेवा अन्तर्गत नै यो कुष्ठरोग निवारण संस्थालाई पनि हामीले के कस्तो किसिमको पहलबाट हाम्रो यो संस्थाको चाहिँ नियम र विधि विधान परिधिभित्र रहेर यो संस्थाको लागि हामी के कस्तो किसिमले चाहिँ सरसहयोग गर्न सक्छौँ, निश्चय नै हामी हाम्रो संस्थामा यो कुरालाई जोरदार रूपमा राखेर हामीले सरसहयोग र आगामी दिनहरूमा सरसहयोग गर्दै जाने हामी प्रतिबद्धता म यसै आजकै मितिबाट चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जुन यो नेप्लिज वुमेन सोसाइटीलाई जुन हाम्रो सहयोग गरिरहनु भएको छ, उज्जवल सर लगायत म्यामले सहयोग जुन गरिरहनु भएको छ, त्यो सहयोगलाई अबको दिनमा खोकना स्थित यो कुष्ठरोग आरोग्य केन्द्रले पनि पाउने भयो।
पक्कै नै उहाँहरूको साथ सहयोग, उहाँ म्याडम सरहरूको साथ सहयोग यस संस्थामा उहाँहरूले दिनुहुनेछ। उहाँहरूले अन्तर्राष्ट्रिय स्तरबाट उहाँहरूले टेवाहरू जुन किसिमको चाहिँ आश्रमलाई दिनुभएको टेवाहरू छ त्यस्तै किसिमको के कस्तो किसिमको अन्य टेवाहरू यो संस्थालाई दिन सक्नुहुनेछ र त्यो सहयोग उहाँहरूबाट आउनेछ भन्ने म आशाका साथ म यो प्रतिबद्धता व्यक्त गर्दछु।
जुन यो नेप्लिज वुमेन सोसाइटीको माध्यमबाट जुन वृद्धाश्रम सञ्चालन भइरहेछ, अब आरोग्य यो कुष्ठरोग आरोग्य केन्द्रलाई पनि सहयोग गर्ने भन्ने कुरा भयो, त्यसमा जोडिन चाहने सामाजिक व्यक्तित्वहरू र सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि हामीहरूले अब हामी आह्वान गर्दछौँ कि यस नेप्लिज वुमन सोसाइटीलाई त्यस्ता किसिमको कुनै सहयोग गर्ने जो सहयोगी हातहरू हुनुहुन्छ उहाँहरूलाई हामी हृदयदेखि welcome गर्दछौँ र हाम्रो संस्थासँग आएर जोडिनुहोस् र हाम्रो संस्थालाई उहाँहरूले विभिन्न किसिमबाट कस्तो किसिमबाट सहयोग दिन चाहनुहुन्छ त्यो हाम्रो संस्थाका संस्थापकहरूसँग आएर संस्थामा आएर उहाँहरूले चाहिँ कुनै किसिमको सरसहयोग यदि गर्न चाहनुहुन्छ भने उहाँहरू निर्विवाद रूपमा उहाँहरू जोडिन सक्नुहुनेछ भन्ने भनाइ म राख्न चाहन्छु।
धन्यवाद तपाईँले हाम्रो लागि समय दिनुभएकोमा। हामी तपाईँहरूको जुन संस्था छ नेप्लिज वुमेन सोसाइटीको नम्बर हाम्रो डिस्प्लेमा पनि प्रकाशन गर्नेछौँ र उहाँहरू जो सामाजिक काम गरिरहनु भएको छ उहाँहरूले तपाईँहरूसँग सम्पर्क गर्नुहुनेछ भन्ने हामीले आशा पनि राख्दछौँ। हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो हाम्रो यस खबर 24 नेपाललाई पनि यो यहाँको चाहिँ यस मिडियामा आएर दुई चार शब्द यस संस्थाप्रति र हामीले संस्थाप्रति गरिरहेको सहयोगको विषयमा यहाँ दुई शब्द बोल्न पाएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।